छु।
हात उठाउनु। सबले चिन्नु। उहाँको पञ्च कस्तो थियो बजाको? एकदम राम्रो थियो। ठिक छ बहिनी, अलिकति ठिक छ, यहाँ अगाडि अलिकति पछाडि सँगै बस्थ्यो नि, पछि भयो। थर्ड पुरस्कार प्राप्त गर्न सफल हुनुभएको थियो। अब मूल्याङ्कन हामीले धेरै किसिमबाट गरेका थियौँ। हामी सबै चारैजनाकोबाट को भयो होला थर्ड? रिता बुढाथोकी, दाङ। तेस्रो स्थान सुशीला बुढा मगर, जसले एउटा तारीतिर दुईटा हातले बजाउनु भएको थियो। अन्तिममा उहाँले ठोक्कन बजाउनु भएको थियो। त्यसरी यो अलि आरोप लाग्ने सल्यानकै भावना आफ्नो चेलीलाई फर्स्ट बनायो कि भन्ने नभनोस् भन्ने मेरो चाहना छ।
कि तेस्रो भनौँ, तेस्रो भनौँ, तेस्रो स्थान रिता बुढाथोकी दाङबाट। तपाईँहरू सबैजना थाके जस्तो छ, अलिकति लामो भयो कार्यक्रम। ताली पनि बज्न छोड्यो, अब सबैका हातहरू थाकिसके जस्तो छ। तर मलाई थाहा छ हामी थाकेका छैनौँ, हो कि होइन? हो मात्रै भने ताली नबजाइदिने विनोदजी बाठो हुनुहुन्छ। त्यस्तै दोस्रो स्थान ओगट्न सफल सुक्रीमाया मोक्तान पाल्मो काभ्रेबाट। कङ्ग्रेचुलेसन सुशीला बुढा मगर, यहाँलाई धेरै धेरै बधाई छ उहाँलाई पुरस्कार वितरण गरिदिनको लागि। धेरै धेरै बधाई छ यहाँलाई सम्पूर्णलाई। सुशीला बुढा मगर यो प्रतियोगिताको विजयी हुनुभएको छ, यानि कि टाइटल जित्नु भएको छ उहाँले। राष्ट्रिय महिला मादल वादन प्रतियोगिता 2081 को विनर हुनुहुन्छ। एकचोटि उहाँलाई जोरदार तालीले सम्मान दिउँ, हौसला प्रदान गरौँ र बधाई ज्ञापन गरौँ।